नमस्ते सेवारो, हजुरलाई फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल सिम्पल मुकबाङमा। आज चाहिँ फेरि हजुरको सामु म एक्लै सिङ्गल मुकबाङ लिएर आइसकेको छु। हामीसँग हजुरको आज एकदमै हैन यो चाहिँ पर्क फ्राई छ, पर्क पनि खतरा खाले फ्राई छ है। अनि यो मलाई चाहिँ धेरै मनपर्छ, यो चुचे करेला ड्राई फ्राई गरेर लोकल टमाटर लगाएको हैन। अनि यो चाहिँ हामीसँग लोकल टमाटरको अचार पनि छ है। यो चाहिँ लास्टै मिठो हुन्छ। यो चाहिँ काँचो टमाटरलाई, लोकल काँचो टमाटरलाई टक्कसँगले जिरो सिरो मात्रै लगाएर बनाएको अचार हो है। अनि यो चाहिँ आज मसँग छ दाल, यो चाहिँ नयाँ कालो दाल हो है, भर्खर निस्केको कालो दाल। टक्कसँग हजुरहरूले पनि सायद खानु भएको छ होला। यो नयाँ कालो दालको खानु मजै फाल्टै हुन्छ नि त। ल मैले चाहिँ सुरु गरेँ, अब हजुरहरूले हेरेर यदि मन पर्यो भने लाइक पनि गरिदिनु होला। ल है त, ल चेस यो हजुरको लागि। यो अरूभन्दा पनि टक्क लसुनको पत्ता लगाएर हैन कालो दाललाई खाँदा चाहिँ अति मिठो। यो चाहिँ लोकल सुँगुरको मासु है, अनि यो चाहिँ सुक्खा फ्राई गरेछ नि त। हेर्दा चाहिँ यो कालो छ होइन, यो चाहिँ रक्ती लगाएर पकाएको कि। प्राय हाम्रो चाहिँ पर्कसँग मात्रै हुन्छ मुकबाङ पनि होइन। हजुरलाई दिक्क लाग्छ लाग्नु त, तर म हजुरलाई एकदमै माया गरिदिनु भएको छ, हजुरलाई एकदमै धेरै धेरै मनैदेखि धन्यवाद है। मैले आज खाँदै धन्यवाद दिँदैछु। ल मलाई चाहिँ पर्क नै अत्यधिक धेरै मनपर्छ क्या, त्यही भएर पनि अत्यधिक धेरै खाइयो त हौ।
यो तिते करेलालाई फ्राई गरेको चाहिँ यति टेस्टी हुन्छ है। यस्तो अमन भयो है आज त सुँगुरको मासुले। पानी। आजको भिडियो हजुरलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गरिदिनुहोस् हैन। यदि मन पर्यो भने लाइक पनि गरिदिनुहोस्। हजुरले एकदमै धेरै माया दिनुभएको छ, यसरी नै माया दिइराख्नुहोला। सधैँ हामी यही मायाको अपेक्षा गर्नेछौँ। भन्दै आज भने बाई बाई, नेक्स्ट भिडियोमा भेटौँला। बाबा र छोरो।